दर्शक पनि भोलि चुनाव हुँदैछ। आज अघिल्लो दिन 6 वर्षको बालकको बाघको आक्रमणबाट मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। के बर्दियाका वासीहरू जुन कि बाघले खानकै लागि जन्मेका हुन् त? दिन प्रतिदिन घटना घट्दा राज्य भने मौन किन छ? अब बर्दियाका वासीहरूले सोच्नुपर्ने आवश्यक छ, किनकि भोलि चुनाव छ, कस्ता व्यक्तिलाई दिने भन्ने कुरा धेरै सोच्नु पर्नेछ। भोलि चुनाव हुँदै गर्दा आज अघिल्लो दिनमा भने बर्दिया राजापुर 10 वडा नम्बरमा आज दुखद घटना घटेको छ। 6 वर्षको बालकको निधन भएको छ भने 3 जना घाइते भएका छन्।
सरकार पक्षलाई अलिकति पनि लाज छ भनेपछि तिनीहरू कुरा सुन्न पर्ने, सुनवाई गर्न पर्ने। गरिब दुखी जनता जहिले पनि मर्न मात्र परिरहेको छ अथवा बाघको आहारा हुन पुगिरहेको छ। तर बारम्बार पटक पटक एकचोटिमा रह्यो तपाईँको हजारौँ पटक पनि के भन्छ यो समाचार मिडियाबाट पठाइराख्दा पनि तर सरकार पक्ष भनेको जहिले पनि मौन, किन भन्दाखेरि आफ्नो खाना पचाउनतिर मात्र लागेका छन्, जनतालाई सुरक्षित गर्नतिर लागेका छैनन्, जनतालाई बचाउनतिर लागेका छैनन्। अब के साँच्चै जनतालाई अति नै भएको त? अब के जनतासँग अतिभन्दा अति नै भइसकेको छ, धेरैभन्दा धेरै भइसकेको हुनाले गर्दा सायद अब जनताहरू पनि क्रोधित मात्र होइन, अब सायद के के हुन्छ होला भन्ने कुरा त्यो अब पछि कल्पना पनि गर्न सकिन्। तर सरकार भनेको एकदमै यति बेला आफूले आफूलाई मोटाइरहेको अथवा निर्वाचनको समयमा खालि घर दैलोभित्र भनेको कुकुरले चहारे जस्तै चाहेर चाहेर बसिराख्ने। तर हजुर
अनि फेरि घर आएँ, अनि फेरि गइगएँ। अनि भैँसी मेरो अन्टै गइसकेको थियो। अनि त्यो बाघ छ भन्ने कुरा मलाई थाहा भएन। अनि त्यो बाघ रहेछ क्या त्यसमा त।
हजुर हजुर, त्यो बच्चाको को बाजे हुनुहुन्छ?
म बाजे हुँ।
बच्चा कति वर्षको?
6 वर्षको।
6 वर्षको। कस्तो अहिले भन्नाले के नाम हो बच्चाको?
आदित्य थारू।
आदित्य थारू। अनि कुन जङ्गलमा हो त्यो खास भएको घटना?
घरको पश्चिमपट्टि एउटा सानो नर्सरी जस्तै छ क्या।
नर्सरी जस्तो छ। के हो त्यो नर्सरीको नाम के थाहा छ हजुरलाई?
त्यसको नाम त थाहा छैन।
थाहा छैन। हुन त एकदमै एकदमै दुःखद घटना हो। सरकार पक्षलाई हामीले बारम्बार जानकारी गराइराख्दा पनि सरकार पक्ष भनेको यति बेला मौन छ होइन। तपाईँ एउटा बाजे हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ हजुरले अब सरकार पक्षलाई?
अब सरकार पक्षले बाघ नियन्त्रण, बर्दियामा यति धेरै मान्छे खाइरहेछ, बाघ नियन्त्रण गर्नु पर्यो।
बाघ नियन्त्रण गर्नु पर्यो है। अनि बच्चाको बुवा आमा कहाँ हुनुहुन्छ?
यतैसँग।
यहीँसँगै हुनुहुन्छ।
हजुर।
जस एकदम दुःखद घटना हो, एउटा हुर्केको एउटा नाति अहिले यो अवस्थामा भएको छ। र फेरि पनि अब तपाईँको कुरा हामी राख्नेछौँ भनेपछि हस् त। अब हामी जिल्ला अस्पतालको भित्र प्रवेश गरिरहेका छौँ र त्यहाँ वास्तविक जुन चितुवा अथवा बाघको आक्रमणबाट जुन अब बच्चाको देहान्त भएको छ उसलाई पनि हामी बुझ्न गइरहेका छौँ। बबई न्युजबाट तपाईँलाई देखाइरहेको छौँ। कहाँ कति बेला भएको घटना? चितुवाको आक्रमण भएको
त्यहाँ चितुवा बाघ भेटेको थियो त्यहाँ त्यही 4, 4:30 बजे।
कहाँनिर हो?
बारीमा, आफ्नै बारी, त्यो छेउमा।
बारी भन्दा कहाँनिर छ हजुरको बारी? गुलेरियाको?
नाही उता।
कहाँतिर पर थियो बारी? आपको मालुम आफ्नै जग्गा कहाँ, खेत कहाँतिर?
त्यो कृष्णा सागरको चाहिँ यता त्यो पल्लोपट्टि।
मान्छे 2 नम्बर क्षेत्रमा पर्छ हो। के छ त अनि त्यहाँ कसलाई आक्रमण गरेको? बाघले कसलाई आक्रमण गरेको थियो?
मलाई।
आक्रमण गरेछ?
त्यो आक्रमणले यहाँ समात्न कोसिस गर्यो, अनि यहाँ समात्न दिएन, त्यो घेचा समातिहाल्यो।
चोट लागेको छ तपाईँलाई? हो
यहाँ टाउको चाहिँ त्यो समात्यो, श्रीमतीलाई हेरिहाल्यो, बोल त्यो कराइदियो, बस छोडेर भाग्यो।
र भागिहाल्यो। खै कहाँनिर चोट लागेको केही छ तपाईँलाई?
चोट केही पनि लाग्यो, पन्जा हानेको छ।
पन्जा कहाँ हानेछ?
यहाँ हानेको छ पन्जा।
दर्शक पनि यो तपाईँले हेर्न सक्नुहुनेछ, चितुवाले आक्रमण गरेर कसरी हानेको अवस्था छ भनेपछि।
एउटा नाखुन यहाँ लागेको छ, अनि यहाँ पनि लागेको छ। कति पनि खौफ थिएन, मलाई पनि खौफ थिएन।
बुझ्यो हो।
अरे औजार
यो हेर्न सक्नुहुनेछ दर्शकबिन, यसरी यो
यहाँ कोस्ती गर्न खोज्यो, यहाँ चाहिँ त्यो खुट्टा समात्न, बस चाहिँ त्यसलाई मैले त्यो घोप्ट्याउन कोसिस गरेँ।
आक्रमण। उल्टो तपाईँले समातेर त्यसलाई गरिहाल्नु
घोप्ट्याउन कोसिस गरेँ, बस छोडेर भाग्यो।
यो तपाईँले हेर्न सक्नुहुन्छ राजापुर वडा नम्बर 10 स्थितको यो घटना हो भने चाहिँ अहिले 6 वर्षीय बालकलाई चितुवा बाघले आक्रमण गरेर एउटा देहान्त भइसकेको छ। यहाँ एउटा बजै हुनुहुन्छ, उहाँ रुनुभएको अवस्था छ भने फेरि पनि अनि हामी कुराकानी गर्न गइरहेका छौँ र अहिले हस्पिटल ल्याउने क्रममै नै अहिले देहान्त भएको अवस्था छ।
मै कहाँ बना देनु मै पापी लड्का जीवा काट्या भने।
नमस्कार, रामशङ्कर थारू।
हजुरको शुभ नाम के छ? अहिले के छ त यहाँ घटना अहिले के हो वास्तविकमा?
घटना के हो भन्दाखेरि अहिले हामीहरू अहिले हस्पिटल आयौँ। हाम्रो बङ्गलामुखीको हेड सर चाहिने खुट्टा अलिकति थोरै क्रेक भएको हुनाले यहाँ इमर्जेन्सीमा ल्याएको थियौँ होइन, त्यो ब्यान्डेज फुकाल्नको लागि।
हजुर हजुर
र यहाँ आउँदाखेरि चाहिँ नि अब देखियो इमर्जेन्सीमा चाहिँ नि अब अलिकति अस्तव्यस्त देखियो।
हजुर।
बाघले बच्चा मारेको रहेछ, कोठियाघाट के अरे कालाबन्जरको बच्चा रहेछ, कालाबन्जर पारीको।
काला बजारको? हजुर।
अनि त्यो बच्चाहरू चाहिँ नि हजुरबाउ चाहिँ नि भैँसी चराइराखेको अवस्थामा यिनीहरू खाजा लिएर जाँदाखेरि बाघले अट्याक गर्यो र त्यो बच्चा चाहिँ नि अब एक्सपायर भयो भनौँ न एक प्रकारले, एक्सपायर भइसक्यो।
एक्सपायर भइसक्यो है?
हस्पिटल ल्याउँदासम्म चाहिँ नि बच्चा मरिसकेको थियो।
ए लगभग यो कति बेलाको घटना हो यो?
र यो भर्खरै अब हामीहरू यहाँ आउँदाखेरि चाहिँ नि एम्बुलेन्स भर्खर ल्याएको थियो, यो लगभग 5:30 बजेको घटना हो यो।
5:30 बजेको है?
किनभने 6 बज्न आँट्यो, आधा घन्टा त भयो हामीहरू आएको। र अब यहाँ संवेदनशील जस्तो ठाउँ, यो स्वास्थ्य जस्तो ठाउँमा अब यहाँको स्वास्थ्य कर्मीहरू अलिक कम हुनु, अहिलेको यो अवस्था निर्वाचनमा खटिएका छन् सारा कर्मचारीहरू होइन। अब डाक्टर साहबहरू हुनुहुन्छ कि हुनुहुन्न, अहिले पोस्टमार्टम गर्नुपर्ने हुनसक्छ होइन। अब यो कुरा चाहिँ नि अलिकति संवेदनशील अवस्था भएको हुनाले स्वास्थ्य कर्मीलाई निर्वाचनमा खटाउन कतिको उपयुक्त हुन्छ कि स्वास्थ्य कर्मीलाई, त्यो हामीहरू चाहिँ नि अब अलिकति गम्भीर विषय भएको छ, सोच्नुपर्ने अवस्था त्यो।
भनेपछि यहाँ स्वास्थ्य कर्मी कोही पनि हुनु।